पर्ने सबैले
यता नि सुन्नु न, उहाँले शशीजीले सोधेको प्रश्न मेरो अलिकति के छ भनेदेखि त्यो जुन यहाँले राख्नुभयो शहीद घोषणा 10 लाख जेलमा रहेकोहरूलाई मुद्दा फिर्ता र त्यो भएपछि त तपाईँहरूको माग त पुरा भयो, फेरि तपाईँहरू त सडकमा जानुहुन्छ, सडक तताउने हुनुहुन्छ, त्यो त वार्ता गरेर नै उनीहरू सरकारले मान्ने होला, नत्र भनेदेखि त अब त्यो किन गर्छ? तपाईँको माग पुरा नहुने आन्दोलन नै तपाईँ भनिराख्नु भएको छ, 30 वर्षदेखि कुरा गर्दै आउनुहुन्छ भनेदेखि सरकारले माग किन पुरा गर्छ? आखिर
यसको मतलब माग पुरा गराउने नियत नै छैन। कुरा प्रश्न भयो तपाईँको प्रश्नबाट।
नै होइन, मैले त म त होइन,
किन माग पुरा हुनेवाला छैन? बेकारमा छोड्ने किन? किन मुद्दा नचलाउने? किन जेलमा नहाल्ने?
तपाईँले
हो, यही मानसिकताको कारणले वार्ता सफल भइरहेको छैन। हामीलाई पनि विश्वासको सङ्कट भयो नि त, विश्वासै भइरहेको छैन। यो फटागिरी गर्छ, यो 3 दर्जन वार्ता गर्यो, फटेगिरी गरेर वार्ता गर्यो, फेरि फटेगिरी गर्छ भने हामीले लागेको छ। तपाईँले भन्नुभयो नि हाम्रो कुरा सबै एकै पहिले नै मानिहाल्यो, किन वार्ता गर्नु पर्यो? त्यो हामी बुझेका छौँ नि त, त्यति त बुझेका छौँ।
ठ्याक्कै भन्दैछ, यस्तो भयो भने यो कुरा भयो भने तत्काल वार्ता हुन्छ भनेर भन्नुहोस्।
मैले भने नि, म अघि नै भने एकदम एकदम सामान्य रूपमा 3-4वटा कुरा हामीले भन्यौँ के शहीद घोषणा गर्नु पर्यो, उसले गोली ठोकेको 5 जना शहीद घोषणा गर्नु, परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, घाइतेको इलाज गराइदिनु पर्यो, मुद्दा चाहिँ चलाएको मुद्दा फिर्ता लिनु पर्यो, घर पकड बन्द गर्नु पर्यो।
यो चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, पोइन्ट आउट गरिदिनुहोस् न।
11 बुँदे जुन माग या जनजाति हाम्रा मागहरू जुन प्रस्तुत भएको छ त्यो मागको सन्दर्भमा सरकारको दृष्टिकोण यो है, यतिसम्म त हामी तयारै छौँ। अनि के के कुरा मिलेन त्यसको लागि वार्ता गर्ने, के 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 कुरामा अन्डरस्ट्यान्डिङ मिलेन त्यसको लागि वार्ता गर्ने, यी कुराहरू सामान्य रूपमा सरकारले आउनु पर्यो नि त।
अनि तपाईँहरूको अहिलेसम्मको चरित्र जुन ढङ्गले देखिएछ, सरकारले यो चाहिँ गर्छु, यो गर्न सक्दिनँ भन्यो भने तपाईँहरू यो पनि गर भनेर फेरि आन्दोलनमा गइहाल्नुहुन्छ। तपाईँहरूको अहिलेसम्म तपाईँहरूको पनि चरित्र, तपाईँहरू केपी ओलीलाई मात्रै गाली गरिरहनुहुन्छ अथवा एउटा व्यक्तिलाई, तपाईँहरूको आन्दोलन अहिले राज्यसँग अधिकार माग्ने भन्दा पनि एउटा व्यक्तिको विरुद्ध मात्रै छ तपाईँहरूको लक्षित अहिलेसम्म देखिएको चरित्र।
अनि कन्डिसनल भयो
तपाईँहरू केपी ओलीलाई गाली गर्नुहुन्छ, घुमाई भन्नुहुन्छ, घुमाई भन्नुहुन्छ, अनि सुन्नुहोस्,
त्यो गलत बिल्कुल, तपाईँ
होइन, शर्त
यो बिल्कुल गलत हो। अरे केपी ओलीको के महत्व छ यार? कौन पूछे खेसारी का दाल? हाँ? केपी ओलीको क्या अस्तित्व यार? हाँ? त्यो बिना मतलबको मुलुकलाई बन्धकमा राखेर केपी ओलीलाई गाली गरेर के हुन्छ? त्यस्तो बन्धक मान्छे राख्नेलाई हामी त सरकारको चूँकि प्रमुख उहाँ भएकोले प्रमुखलाई भन्नु पर्यो नि त, सरकारलाई भन्दाखेरि प्रमुखलाई पनि भन्नु पर्यो, त्यो भने हो। केपी ओलीसँग व्यक्तिगत दुश्मनी छ र केही छैन के?
तपाईँले शर्त राख्नुभयो नि त वार्ता अगाडि यो अहिले भनेको 5वटा शर्त तपाईँले राख्नुभयो क्या, बिना शर्त वार्ता भने त उनीहरूले
पुरा गर्छु भन्नु पर्यो।
अरे यार गोली ठोकिरहेको छ नि वार्ता गर्ने, यो हुँदैन नि। दुनियाँमा वार्ता, नेपालमा वार्ता, हामी मात्रै वार्ता गरेको हो, दुनियाँमा वार्ता भएको छ नि त।
होइन राजेन्द्र सर,
अरे कुछ गुड शुभ सङ्केतहरू देखाउनु पर्छ के? शुभ सङ्केत, शुभ लक्षण तपाईँले भन्यो नि अघि भन्यो, अविश्वास गरेर वार्ता बस्ने यिनीहरू केही पनि मान्नेवाला छैन, त्यसले केही पनि नगर्ने अनि वार्ता हुन्छ
होइन 11 बुँदेमा सरकारको धारणा आएपछि त्यो वार्ता सम्भव झनै देखिएन।
किन?
सरकारले यो म एउटा कुराको पुरा गरौँ न, तपाईँहरूको 10वटा चाहिँ पुरा गर्दिनँ भने तपाईँहरू फेरि वार्ता गर्नुहुन्न। त्योभन्दा तपाईँहरू
अब हुन सक्छ सरकारको धारणाबाट हामी सन्तुष्ट भइहालौँ ल, अनि वार्ता
होइन अहिलेसम्म त तपाईँहरू गरौँ न, अब समानुपातिक समावेशी र तपाईँको निर्वाचन क्षेत्र निर्धारणको कुरा त भइसक्यो।
त सुन्नुहोस्,
त्यसलाई पनि स्वीकार्नु भएको छैन आजसम्म तपाईँहरूले।
अब कस्तो बेइमान भने हाम्रो आन्दोलन चलिरहेछ, दुईवटा कुरा कमी गर्यो, पाप गर्यो, तिनीहरूले महसुस गर्यो, अनि त्यसलाई सुधारको लागि कुरा अगाडि बढाउँदाखेरि हामीसँग सल्लाह गर्नु पर्दैन? गर्नुपर्छ कि पर्दैन? गर्नु भन्नुहोस् न। अरे हामीसँग सल्लाह गर्नुपर्छ कि पर्दैन? सडकमा आन्दोलन गरी त्यसै कुराको लागि गरिरहे, उनीहरूले बुझ्यो कि गल्ती भयो, त उनीहरूले सुधारको लागि अगाडि बढ्दाखेरि ल है सुधार गरौँ है, बसेर कसरी गर्ने सोध्नुपर्छ कि पर्दैन?
त्यो संसदमा तपाईँहरूको चाहिँ अपनत्व नभएको मात्रै हो कि तिनीहरूले भित्रभित्र बुझेको छ अलिअलि?
नै नै नै, अपनत्व पनि छैन, त्यो हाम्रो मागलाई जसरी चाहेको त्यसरी एड्रेस पनि गरेको छैन,
100% तपाईँको कुरा नहोला नि, नहोला नि त।
अब भएको छैन। सल्लाह गरेको भए त अझ केही कुरा मिलाउन सकिन्थ्यो नि त।
अनि 100% तपाईँको कुरा पनि नहोला नि त।
ए बाबा, त त्यो सल्लाह गरेको बेलामा गिभ एन्ड टेक हुन्छ, वार्ता गरेर गिभ एन्ड हुन्छ। एकलौटी रूपमा संविधान बनानी अनि के हुन्छ? एकलौटी रूपमा संशोधन गरी के हुन्छ? यही हो।